ट्राफिक जाम उपत्यकामा दैनिक जीवनको एक हिस्सा जस्तो बनेको छ। विशेष गरी चावहिल, कोटेश्वर, कलङ्की, थापाथली र नयाँ बसपार्क जस्ता चोकहरू सधैँजसो अस्तव्यस्त अवस्थामा देखिन्छन्। बिहानको व्यस्त समय र बेलुकाको समयमा कामबाट फर्कने क्रममा ट्राफिकको समस्या चरम अवस्थामा पुग्ने गर्दछ। ट्राफिक व्यवस्थापनका लागि ट्राफिक प्रहरी महाशाखाले प्रयास गरिरहेको भए पनि समस्या समाधानमा अपेक्षित सफलता प्राप्त गर्न सकेको छैन। स्मार्ट ट्राफिक लाइट प्रणाली र डिजिटल निगरानी प्रणाली केही क्षेत्रहरूमा मात्र सीमित छन्। सवारी साधनको तुलनामा पार्किङ स्थलको अभाव, फुटपाथमा पसलहरूको अतिक्रमण र अव्यवस्थित सार्वजनिक यातायात प्रणाली समस्या बढाउने मुख्य कारण बनेका छन्। सवारी चालकलाई सचेत बनाउने, जथाभावी पार्किङमा कारवाही गर्ने र स्मार्ट ट्राफिक लाइट प्रणाली जडान गर्ने प्रयास भए पनि प्रभावकारी परिणाम देखिन नसकेको यातायात व्यवसायी बताउँछन्।
ट्राफिक लाइट लगायतको पूर्वाधार बिना ट्राफिकले जो काम गर्दैछ बडो गाह्रो भइरहेको छ। यसको लागि म फेरि सरकारकै निकायमा ट्राफिकको बत्ती चाहिँ ट्राफिकले बनाइदिने, पूर्वाधार र त्यो निकायले गरिदिने हो। स्थानीय सरकारले एग्रेसिभ रूपबाट ट्याक्सी कहाँ रोक्ने, माइको कहाँ रोक्ने, सबै लगेर आरएनसीमा थुपार्ने अनि लाखौँ जनता एक ठाउँ थुपारिदिने, गाडी चढ्ने ठाउँ ठाउँको स्टपेज बनाइदिनु पर्यो।
उपत्यकामा सवारी साधनको संख्या प्रत्येक वर्ष तीव्र गतिमा बढ्दै गएको छ। व्यस्त चोकहरूमा दैनिक जसो सवारी जाम देखिन्छ। बिहान र बेलुकाको समयमा ती स्थानहरूमा सवारी साधनको लड्को हटाउन ट्राफिक प्रहरीलाई निकै सकस हुने गरेको छ। जथाभावी पार्किङ गर्ने सवारी साधनमा कारवाही, सचेतनामूलक कार्यक्रम र ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई जरिवाना जस्ता प्रयास गरिए पनि समस्या समाधान हुन सकेको छैन। नियम पालना नगर्ने प्रवृत्ति मुख्य चुनौती बनेको ट्राफिक प्रहरी महाशाखाको भनाइ छ।
जरिमाना थुप्रै गरेर बढाएर ठिक हुन्छ भन्ने किसिमको छ। अब हाम्रो फेरि एउटा कुरा के छ भनेदेखि अब हाम्रो एजुकेसनको साथसाथै इन्जिनियरिङ पनि अब ठिक हुनु पर्यो होइन। अब पछि हामी इन्फर्मेसन हामी कार्यान्वयन हामी गर्छौँ, ती सबै कुराहरू ठिक हुनु पर्यो। र सबभन्दा ठुलो कुरो नै जिम्मेवारी हो सर। हामी जुन किसिमको फिल्डमा लागेको छ हाम्रो जिम्मेवारी के हो त्यो सबैले मनन गरौँ। त्यो मनन गऱ्यौँ भनेदेखि ती यावत कुराहरू हामी सबै समाधान गर्नेछौँ। र यहाँ।
सर्वसाधारण जस्तै कमजोर ट्राफिक व्यवस्थापनप्रति सवारी चालक पनि असन्तुष्ट छन्। सार्वजनिक सवारी साधनले यात्रु कुरेर बस्न नपाउने पिक एन्ड ड्रप कार्यक्रमको प्रभावकारिता न्यून हुँदा पनि ट्राफिक व्यवस्थापन सहज हुन नसकेको बुझाइ चालकहरूको छ।
विशेष गरेर टेम्पोलाई नै भनेर पिक एन्ड ड्रप भइदियो भने अझ सहज हुन्थ्यो कि भन्ने हो हाम्रो। त्यो पिक एन्ड ड्रप नहुनाले गर्दाखेरि अब मान्छेहरूले जस्तो चढ्ने पेसेन्जरले चाहिँ के भन्नुहुन्छ भने हामीलाई यो ठाउँमा रोकिदिनु भन्नुहुन्छ होइन, त्यहाँ रोक्न हामीले सक्दै सक्दैन। किन सक्दैन भने त्यहाँ रोकिदिँदाखेरि हामीलाई 5देखि 1500 2000सम्मको जरिमाना काट्छ। त्यो हुँदाखेरि हामीले रोकेन भने फेरि हामीलाई जुन पेसेन्जर छ नि उहाँहरूले नै तपाईँहरू गाडी रोक्नुहुन्न किन हो भनेर फेरि गाली गर्नुहुन्छ क्या।
काठमाडौं उपत्यकाको ट्राफिक व्यवस्थापनको समस्याले आर्थिक, सामाजिक र मनोवैज्ञानिक रूपमा गम्भीर असर पारिरहेको छ। समस्या दीर्घकालीन भएकाले यसको समाधान तत्काल प्राथमिकतामा राख्नुपर्ने आवाज उठिरहेको छ। यदि समस्या समाधानका लागि चाँडो कदम चालिएन भने उपत्यकाको ट्राफिक व्यवस्थापन आगामी दिनमा अझै अस्तव्यस्त बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।